समग्रमा बजेट पुस्तिका आइसक्दा त्यो सिद्धान्तमा अडेको देखिएन। यसले गर्दा फेरि पनि गत समयमा जस्तो बजेटको प्रभावकारिता कम हुने भयो। बजेट विभिन्न धेरै ठाउँमा छरिएर विनियोजन हुने, परिणाम ननिस्किने अवस्था यसपाल पनि कायम हुने भयो। त्यो चाहिँ चिन्ताको विषय हो। यद्यपि तपाईँहरूले भन्नुहोला, तपाईँ पनि अर्थमन्त्री हुनुभएको थियो, त्यो बेला पनि त्यस्तै थियो। त्यस बेलामा 2 महिना अगाडि मैले बजेट बनाउने अवसर पाएको थिएँ, त्यसलाई रोक्न सक्ने अवस्थै थिएन। त्यसपछि त्यही महसुस गरेर हामीले कार्यविधि नै के बनायौँ भने 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले कार्यान्वयन नगर्ने। यसमा धेरै बहस पनि गऱ्यौँ हामीले, संसदमा नि बहस गऱ्यौँ, बाहिर पनि गऱ्यौँ, त्यही किसिमको कार्यविधि पनि आयो, कार्यान्वयन भएन। यसपाल कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास थियो। त्यो कार्यान्वयन हुन नसक्दा धेरै ठुलो समस्या आएको जस्तो मलाई लागेको छ। प्रदेशको त अब उल्लेखै नगरौँ, प्रदेश तहहरूमा त कति ज्यादा अराजकता छ भनेर साध्यै छैन। केन्द्र सरकार पनि त्यसबाट चाहिँ खासमा मुक्त हुन सकेन। जस्तो अब पर्यटन सेक्टरकै कुरा गर्ने हो भने हामीले मेजर इम्प्याक्ट दिने पर्यटकीय क्षेत्रहरू, त्यो चाहिँ धार्मिक क्षेत्र हुनसक्छ, प्राकृतिक छटाले भरिपूर्ण क्षेत्र हुनसक्छ, त्यस्तै अरू सम्भावना भएको क्षेत्रहरू हुनसक्छ। त्यसमा हाम्रो चाहिँ केन्द्रको बजेट केन्द्रित हुनु पर्यो। 3 तहको संरचनाको कल्पना हामी किन गर्यौँ? किनकि गाउँ तहको सानोतिनो काम, पालिका तहको सानोतिनो काम त्यो पालिकाले गर्छ। प्रदेशले प्रदेशभित्रका मजौला कार्यक्रमहरू चाहिँ प्रदेशले गर्छ भन्ने मान्यता हो नि। अब यही पर्यटन मन्त्रालयकै कुरा गर्दाखेरि 3000 भन्दा ज्यादा आयोजनाहरू चाहिँ प्रस्तावित गरिएका छन्, जबकि हामीले 200-300वटा, 300-400, बढीमा 300-400वटा 77 जिल्लामा कुन पर्यटकीय महत्त्वपूर्ण स्थान छ धार्मिक कोणबाट, त्यस्तै गरेर चाहिँ अरू चाहिँ पर्यटकीय दर्शनीय स्थलको कोणबाट, त्यसमा हामीले यथेष्ट पूर्वाधार सिर्जना गरेर हामीले बजेट विनियोजन गर्ने हो भने केन्द्र सरकारले गरेको यो आयोजना भनेर ठ्याक्कै देखिन्थ्यो। तर हामीले चाहिँ 2-4 लाखदेखि साना साना टोलका मन्दिर जुन चाहिँ त्यो गाउँपालिकाले गर्न सक्छ, स्थानीय जनताले बनाउन सक्छन्, त्यसमा चाहिँ गाउँपालिकाले सहयोग दिन सक्छ। त्यसमा समेत केन्द्र सरकार प्रवेश गर्ने हो भने परिणाम कहाँबाट आउँछ? इम्प्याक्ट, एउटा मेजर इम्प्याक्ट दिने, आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ प्रमोट गर्ने आयोजनाहरू कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यो गर्न सकिँदैन। त्यसमा हामी चाहिँ फेरि पनि चुक्यौँ। त्यस्तै गरेर म पर्यटन मन्त्रालयकै कुरा गर्दा अब पुनर्संरचना गर्ने नेपाल एयरलाइन्सको भनेको थियो, तर पुनर्संरचनाको कुनै चाहिँ विनियोजन पुनर्संरचनाको लागि हामीले यसरी यो गऱ्यौँ अध्ययनको लागि भने केही पनि आएन। फेरि पनि यो जुन चाहिँ दुर्दशा नेपाल एयरलाइन्सको छ त्यो कायम नै हुने भयो र नेसनल क्यारियरले इन्टरनेसनल नेसनल जुन चाहिँ यो जति पनि यो पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी सङ्ख्यामा त्यसले सेवा दिने अवसरबाट फेरि पनि वञ्चित हुने भयो।
म काठमाडौँको मान्ने हुँ, काठमाडौँको सांसद हुँ। काठमाडौँलाई कुनै पनि विकास चाहिँदैन भन्ने एउटा भाष्य तयार छ। यो सरकारको मात्रै नभएर समग्र हिजोको सरकारको पनि छ। म सत्ता पक्षको सांसद हुँ, त्यसकारण मैले विरोध गर्नुहुन्न भन्ने पनि भाष्य छ। काठमाडौँ पूर्ण रूपले चाहिँ विकास छ, त्यहाँ केही पनि चाहिँदैन भन्ने पनि एउटा भाष्य तयार छ। यही भाष्यका आधारमा यो बजेट तयार भएको छ। र मैले भन्नै पर्दाखेरि अहिले विकासलाई समग्रतामा मैले मेरो क्षेत्रमा केही पनि परेन भनेर म यहाँबाट अलाप विलाप गर्ने पक्षमा पनि छैन र म गर्दा पनि गर्दिनँ। तर यो बजेटले यो मुलुकलाई कहीँ पुर्याउँदैन। यस्तो बजेट बनिदियो, त्यो मन्त्रीमुखी बजेट, त्यो चाहिँ क्षेत्रमुखी बजेट।
अहिले त कस्तो पनि देखियो भने यो बजेट 22वटै नगरपालिकाको चाहिँ मुख चाहिँ कि झापातिर फर्क्यो कि रूपन्देहीतिर फर्क्यो, अन्त कहीँ फर्केको देखिएन। कस्तो यो मुलुक होला ताकि 22वटै मन्त्री चाहिँ झापातिर फर्किनु पर्ने, रूपन्देहीतिर फर्किनु पर्ने, एउटै वडामा 12वटा 15वटा योजना पर्नुपर्ने। त्यसकारण अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने अब यो मन्त्रीजीले बजेट बनाउँदाखेरि सधैँ यस्तै बजेट बनाउने हो कि समग्र यो मुलुकलाई कहाँ लाने हो, मुलुकलाई समृद्ध बनाउन के सकिन्छ भनेर एउटा सोचका साथ आउनु पर्ने हो कि। मैले सबभन्दा नजिक ठानेको उद्योग मन्त्री हुनुहुन्थ्यो। उद्योग मन्त्रीले त अलिकति बुझ्नुभयो होला, पुरानो मान्छे पनि हो, राम्रै सोचका साथ आउनु होला भनेको कुनै पनि हालतमा नीति तथा कार्यक्रममा पनि मेल खाँदैन। आज मुलुकले समग्र रूपले स्टार्टअप चाहिँ नवप्रवर्धकहरूलाई कसरी अगाडि बढाउने र IT बिजनेसलाई यो एक दशक मान्ने र आइटीलाई जोड दिएर यो मुलुकमा आम युवाहरूलाई कसरी रोजगारी दिने भन्ने सन्दर्भमा एउटा चाहिँ सोच यो मुलुकले बनाएको छ। र उद्योग मन्त्रीले चाहिँ उद्योग मन्त्रालयको बजेट बाटोमा हाल्नु भएको छ।
यति बेला म र मेरो पार्टी वर्तमान गठबन्धनमै नै छौँ र इमान्दारी साथ सहकार्यमा पनि छौँ। म बजेट विनियोजन हेर्दा उत्साहित हुने अवस्था नरहे पनि म पूर्णतः निराश भने भइसकेको अवस्था छैन। नेपाली सेनाले न्यून बजेटका बावजुद पनि आफ्नो पूर्ण क्षमता प्रयोग गरेर निर्माण कार्य गरिरहेको यस सडकमा चालु वर्षमा सेनाबाट माग भए अनुसार 10 करोड थप नपाएर रु 5 करोड मात्र पाए पनि आफ्नो पूर्व योजना र प्रतिबद्धता अनुसार 2082 वैशाख 28 गतेदेखि सेनाले हेलिलिफ्ट गरेर दुईटा स्काभेटर र एउटा स्काभेटर र कम्प्रेसर छान्द्रोमा पुर्याएको छ र एउटा उत्साहपूर्वक दुवैतिरबाट मात्र होइन थप तीनतिरबाट थीबाट पनि कार्य तीव्रताका साथ भइरहेको छ र एउटा जनतामा नयाँ आशा पलाएको छ। त्यसकारण यस कार्यका लागि नेपाल सरकार र भौतिक पूर्वाधार मन्त्री, रक्षा मन्त्रीजीलाई, सेना र सेनाको प्रमुखजीलाई पनि मैले धन्यवाद भनिसकेको छु। स्काभेटरहरू छाङ्ग्रोमा उतारे मार्फत पुनः म धन्यवाद भन्न चाहन्छु। यसै क्रममा आगामी वर्ष 82-83 को बजेट विनियोजन गर्दा उक्त तुषारपानी तिङ्कर सडक खण्डमा छुट्टै बजेट शीर्षक 33701179मा बजेट विनियोजन भएको छ। त्यसका लागि पनि म अर्थमन्त्रीजीलाई र भौतिक पूर्वाधार मन्त्रीजीलाई फेरि धन्यवाद भन्न चाहन्छु। तर विनियोजित रकम 6 करोड 31 लाख मात्र किन र त्यसभित्र पनि निर्माण कार्यका लागि 1 करोड मात्र पनि छुट्याएको किन? यो सब हेर्दा वास्तव भन्यो भने अत्यन्तै दुःखद अवस्था छ, अत्यन्त चिन्ताजनक अवस्था छ। यसमा मेरो गम्भीर विमति र आपत्ति रहेको विषय हो। अन्तमा सभामुख महोदय, सम्मानीय सभामुख मार्फत म नेपाल सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्रीजी र माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीलाई स्पष्ट जवाबको अपेक्षासहित दार्चुलाका जनता र मेरो तर्फबाट निम्नानुसार केही गम्भीर प्रश्नहरू राख्न चाहन्छु। नम्बर 1, उक्त सडकका लागि अत्यन्त कन्जुसाइका साथ बजेट उपलब्ध गराइरहेको अवस्थामा समन्वय प्रधानमन्त्रीको निर्देशनमा अर्थ मन्त्रालयबाट एकाएक मध्यरातमा उक्त सडक निर्माणका लागि सेनालाई दिनुपर्ने थप बजेट काटेर सेनालाई निर्माण गरिरहेको सडकको ठिक मुनितिर भारत नेपाल दुवैतर्फको सडकको ढुङ्गा माटो प्लास्टिक खसेर चट्टानहरूबाट पूर्णतः पुरिएर नष्ट भइसकेको पुरानो घोरेटो बाटो खोजेर खन्ने र मर्मत गर्ने काममा 5 करोड 50 लाख रुपियाँ जिल्लाका केही नेताहरूलाई दिने र बजेट ठाडै दुरुपयोग गर्ने र जग हँसाउने काम किन गरियो? स्थानीय तहमा गएको उक्त रकमको यसरी दुरुपयोग गर्नुभन्दा पनि यो रकम सेनालाई दिएको भए वा सडककै अलाइनमेन्टमा मात्र काम गरेको भए 2-3 किलोमिटर भए पनि सडकको ट्र्याक खोल्ने कार्यमा प्रगति हुन्थ्यो अवश्य पनि। तर त्यो कुरा सुनिएन किन? आफ्नै शीर्षस्थ नेताहरूलाई गुमराहमा राख्दै ठुलो रकम यसरी गर्नै नहुने उपलब्धिविहीन काममा खर्च गरेर दुरुपयोग गर्ने काम भएको छ। यस कार्यको उपलब्धि के भयो? कस कसको के उद्देश्य पुरा भयो? पारदर्शी ढङ्गबाट यसको छानबिन गरी यथार्थ सार्वजनिक हुन्छ कि हुँदैन म जान्न चाहन्छु।